ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानिस भएर जन्मिनुको उद्देश्य के हो? तपाईंले कहिले सोच्नु भएको छ तपाईं यस संसारमा किन जन्मिनु भएको हो? खाने, कमाउने र मर्नेका लागि मात्रै कि आत्मालाई चिन्न र ईश्वरलाई भेट्नका लागि? आज हामी बुझ्नेछौं मानव जन्मको सबैभन्दा ठूलो सत्य आत्मबोधको बारेमा। शारीरिक उद्देश्य। मानव शरीर ईश्वरको सबभन्दा अमूल्य साधन हो। यस शरीरद्वारा मात्र कर्म गर्न सकिन्छ, सेवा गर्न सकिन्छ र प्रकृतिसँग समन्वय राख्दै जीवन धारण गर्न सकिन्छ। यसको उद्देश्य भनेको शरीरलाई शुद्ध, स्वस्थ र सक्षम राख्दै जीवनको आधार निर्माण गर्नु, परिवार, समाज र राष्ट्रका लागि उपयोगी कार्य गर्नु, प्रकृतिको संरक्षण र सन्तुलनमा योगदान दिनु। मानसिक उद्देश्य। मानव मन ज्ञान, विवेक र चिन्तनको अद्भुत केन्द्र हो। मानिस सोच्न, निर्णय गर्न र सुधार गर्न सक्षम प्राणी हो। यसको उद्देश्यहरू भनेको सत्य र असत्य, शुभ र अशुभ छुट्याउने विवेक विकास गर्नु, आत्ममूल्याङ्कन र आत्मसुधारको मार्गमा लाग्नु, भावनात्मक सन्तुलन र प्रेमपूर्ण व्यवहारद्वारा सम्बन्धहरूमा समरसता ल्याउनु। यस्तै आध्यात्मिक उद्देश्य भनेको मानव जन्मको परम उद्देश्य आत्मबोध र परमात्मासँग मिलन हो। अन्य जीवहरू केवल बाँच्नका लागि जन्मिन्छन्, तर मानिस बोधका लागि जन्मिन्छ। आध्यात्मिक उद्देश्यहरू आफ्नो वास्तविक स्वरूप अर्थात् आत्माको पहिचान गर्नु, कर्म, भक्ति, ज्ञान र योग मार्गद्वारा मन इन्द्रियलाई शुद्ध गर्नु, मोक्ष अर्थात् मुक्ति वा आत्मिक शान्ति प्राप्त गर्नु, स्वयंको उत्कर्ष, विश्व कल्याणमा जीवन समर्पित गर्नु। निष्कर्ष। मानव जीवन ईश्वरले दिएको अवसर हो। देहको साधनाद्वारा आत्माको उन्नति र लोक कल्याणका कर्म गर्न मानव जन्म कुनै संयोग होइन, यो चेतनाको उन्नत यात्रा हो, जहाँ शरीर मन्दिर हो, मन पुजारी हो र आत्मा स्वयं भगवानको अंश हो। मानिस भएर जन्मनुको वास्तविक वा प्रथम उद्देश्य के हो? यो प्रश्नको उत्तर जीवनको जड सम्हाल्ने कुरा हो। मानव जन्मका अनेक उद्देश्यहरू भए पनि सबैको मूल, पहिलो र वास्तविक उद्देश्य एउटा नै हो, आत्मबोध अर्थात् आफ्नो वास्तविक स्वरूपको पहिचान। किन आत्मबोध अर्थात् आफ्नो वास्तविक स्वरूप पहिचान प्रथम उद्देश्य हो? मानव शरीरले अनेक कार्य गर्न सक्छ, खान, कमाउन, सेवा गर्न, सोच्न र सिर्जना गर्न। तर यी सबै कर्महरू तब मात्र अर्थपूर्ण हुन्छ जब मानिसले थाहा हुन्छ कि म को हुँ। जबसम्म मानिस आफूलाई केवल शरीर, नाम, पद, धन वा सम्बन्धका रूपमा चिनिन्छ, तबसम्म ऊ संसारमा भुलिएको यात्रु हो। तर जब उसले बुझ्छ म चेतन आत्मा हुँ, शरीर मेरो साधन हो र ईश्वर मेरो आधार हो, त्यो क्षणबाट उसको सम्पूर्ण जीवनको दिशा बदलिन्छ। आत्मबोधपछि अरू सबै उद्देश्य स्वाभाविक रूपमा फल्छ। शरीरको हेरचाह शुद्ध जीवनको साधन बन्छ, मनको नियन्त्रण शान्तिको माध्यम बन्छ, समाजसेवा स्वार्थरहित कर्मयोग बन्छ, प्रेम भक्तिको अभिव्यक्ति बन्छ। अर्थात् आत्मबोध भएपछि शारीरिक, मानसिक र सामाजिक सबै उद्देश्यहरू सही दिशामा लाग्छ। ऋषिमुनिहरूले भनेको सार उपनिषदहरूमा भनिएको छ, आत्मा वा अरे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। यो ब्रह्मकारिणी उपनिषद 2 अध्याय 4-5 मा लेखिएको छ। हे प्रिय, आत्माले देख, सुन, सोच र ध्यान गर। भगवान श्रीकृष्णले पनि गीताको 4 अध्याय 35 श्लोकमा भन्नुभएको छ, तत्त्वविद्धि प्रणिपातेन येत ज्ञात्वा न पुनर्मोहमेव यास्यसि। जब तिमी सत्य आत्मज्ञान पाउँछौ त्यसपछि तिमी कहिले मोहमा पर्दैनौ। निष्कर्ष, मानव जन्मको प्रथम र वास्तविक उद्देश्य आत्मबोध हो। यो बोध भएपछि शरीर, मन र समाज सबैको उपयोग दैविक शक्तिका रूपमा हुन्छ। आत्मज्ञान नै सबै ज्ञानको मूल र मुक्ति मार्गको आरम्भ हो।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।